सुकुम्बासी कोही पनि भोको नपर्ने गरी पहल गर्ने रवि लामिछानेको प्रतिबद्धता। सुकुम्बासी व्यवस्थापनप्रति सरकारको आलोचना बढ्यो। होल्डिङ सेन्टर छाडेपछि मात्रै निर्वाह भत्ता दिने विषयले झनै समस्या। रवि लामिछानेले फाल्गुन 21 को चुनावमा सुकुम्बासी बस्तीमा गएर कसैले डोजर चलाए सबैभन्दा पहिले आफूले छाती थाप्ने बताए, तर पछि राजसभाकै सरकारले डोजर चलाउन लाग्दा उनी चुप बस्नु पर्यो। नदी किनारको सुकुम्बासी बस्तीमा डोजर चलेर संरचनाहरू भत्काउँदा उनी विरुद्ध यस प्रतिबद्धतालाई लिएर निकै आलोचना पनि भइरह्यो। यता पछिल्लो एक साता यता राजसभाकै नेता सांसदले समेत सुकुम्बासी व्यवस्थापनलाई लिएर सरकारको आलोचना गर्न थालेका छन्। केही दिनअघि मात्र राजसभाकी सचेतक क्रान्ति शिखा धितालले आफ्नै सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाइन्। उनले भनिन्, आज सडकमा बगिरहेका सुकुम्बासीका आँसुले हामी सबैलाई पोल्नुपर्छ। सुकुम्बासीहरूको व्यवस्थापन अत्यन्तै आवश्यक थियो, तर के यो हाम्रो बाचापत्र अनुसार भयो? के अभिभावकीय राज्य यस्तै हुन्छ? जुन संवेदनशीलता, योजना र जिम्मेवारीका साथ यो कार्य अघि बढाइनु पर्थ्यो, त्यसरी भएन। यसले जम्माजम्मी राज्यको कमजोरी र असक्षमतालाई मात्र उजागर गर्यो। अहिले यसरी दिनौँ सुकुम्बासी व्यवस्थापनलाई लिएर सरकारको कमी कमजोरीमाथि प्रश्न उठ्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्या समाधानका लागि गम्भीर रहेको बताएका हुन्। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीले खाना र बस्न नपाएको गुनासो गरिरहेका बेला सभापति लामिछानेले यो विषयलाई आफूले गम्भीर रूपमा लिएको बताएका छन्। उनले भने, मैले बुझेको छु, यो विषयमा धेरै नै गम्भीर छु, सञ्चारकर्मीसँग कुरा गर्दै बताएका हुन्। लामिछानेले कोही पनि भोको नपर्ने गरी आफूले यसमा पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सरकारले नदी किनारामा बसिरहेका जोखिमयुक्त सुकुम्बासीलाई त्यहाँबाट हटाएर होल्डिङ सेन्टरमा राखेको छ। परिवार चलाउन मासिक 25,000 रुपैयाँ दिने निर्णय गरे पनि सुकुम्बासी परिवार पुनर्स्थापनाको माग गरिरहेका छन्। तर सरकारले हाल होल्डिङ सेन्टरमा बसिरहेकाहरूलाई होल्डिङ सेन्टरमै बसिरहेको अवस्थामा मासिक बसोबास व्यवस्थापन खर्च नदिने भएको छ। 25,000 लिएर होल्डिङ सेन्टर छान्नेलाई मात्र यस्तो भत्ता दिने जनाएको छ। 3 महिनासम्म 5 जनासम्मको परिवारले प्रति महिना 15,000 र त्यसभन्दा धेरै भए प्रति सदस्य थप 2,000 का दरले बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने सरकारको घोषणा छ। सरकारले 16 असारदेखि 25,000 वितरण थालेको थियो। मंगलबारसम्म 1,440 परिवारलाई वितरण गरिएको सरकारी तथ्याङ्क छ। अनुदान र निर्वाह भत्ताका लागि 1,746 परिवारले फारम भरेका थिए। उपत्यकामा 2,608 सुकुम्बासी परिवार रहेको सरकारी तथ्याङ्क नै भए पनि बाँकी कहाँ कसरी बसेका छन् भन्नेमा सरकारी निकाय बेखबर बनेको पाइएको छ। बालेन सरकारले विद्यार्थीलाई सैन्य तालिम दिने गरी ल्याएको विधेयक आज संसदमा प्रस्तुत हुँदै विधेयक प्रस्तुत गर्ने जिम्मा कानुन मन्त्री सोबिता गौतमलाई दिइयो। बालेन नेतृत्वको सरकारले ल्याएको विद्यार्थीलाई सैन्य तालिम दिने विधेयक आज संसदमा प्रस्तुत हुँदैछ। सरकारले 13 वर्षदेखि 21 वर्ष उमेर समूहका विद्यार्थीलाई तालिम गराउने गरी राष्ट्रिय सेवा दल सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ल्याएको हो। सो विधेयक प्रधानमन्त्री बालेन शाहले गत 16 असारमा प्रतिनिधि सभामा दर्ता गराएका थिए। प्रधानमन्त्री बालेनले ल्याएको विधेयक प्रतिनिधि सभामा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोबिता गौतमले प्रस्तुत गर्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री बालेनले आफ्नो तर्फबाट विधेयक प्रस्तुत गर्ने जिम्मा कानुन मन्त्री गौतमलाई दिएका हुन्। प्रस्तावित विधेयक अनुसार सामुदायिक र संस्थागत दुवै प्रकारका विद्यालयका विद्यार्थीलाई तालिममा सहभागी गराइनेछ। तालिमलाई दुई तहमा वर्गीकरण गरी कक्षा 8 देखि 10 सम्मका 13 देखि 18 वर्ष उमेरका विद्यार्थीलाई जुनियर डिभिजन र कक्षा 11 देखि 12 मा अध्ययनरत 16 वर्षदेखि 21 वर्ष उमेरका विद्यार्थीलाई सिनियर डिभिजनमा बाँडिने उल्लेख छ। र यो विधेयक विद्यार्थीमा मात्र सीमित छैन, आवश्यक परे निर्णय गरेर सबै नेपाली नागरिकलाई सैन्य तालिम दिन सक्ने बाटो पनि विधेयकले खोलेको छ। यो नै विधेयकको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। राष्ट्रिय आवश्यकता परेको समयमा मन्त्री परिषदले निर्णय गरेर जुनसुकै नागरिकलाई सेवा दलले तालिम दिन सक्ने र उनीहरूलाई अनिवार्य रूपमा स्वयंसेवकका रूपमा राष्ट्र सेवामा खटाउन सकिने व्यवस्था प्रस्ताव गरिएको छ। विशेष गरी युद्ध वा आन्तरिक द्वन्द्वको अवस्थामा जुनसुकै नेपाली नागरिकलाई यस्तो तालिम दिन सकिने प्रावधान राखिएको छ। प्रधानमन्त्री शाहले विद्यालयमा अध्ययनरत विद्यार्थीलाई देश प्रेम, जनसेवा, राष्ट्रिय एकताको भावना जगाई नैतिक र अनुशासित बनाउन तथा राष्ट्रिय आवश्यकताको आधारमा जुनसुकै नेपाली नागरिकलाई तालिम दिन र तालिम प्राप्त गरेका व्यक्तिलाई स्वयंसेवकका रूपमा राष्ट्र सेवामा खटाउन सक्ने गरी व्यवस्था गर्न आवश्यक परेको विधेयकमा उल्लेख गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा कानुन मन्त्री गौतमले प्रधानमन्त्रीको तर्फबाट नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। यो विधेयकमा राष्ट्रिय अनुसन्धान विभागलाई गृहबाट प्रधानमन्त्री कार्यालय मातहत ल्याइने प्रस्ताव छ। यसैगरी आजको बैठकमा कानुन मन्त्री गौतमले प्रधानमन्त्रीको तर्फबाट महान्यायाधिवक्ता कार्यालयको वार्षिक प्रतिवेदन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं वार्षिक प्रतिवेदन पनि पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यता विद्यालय स्तरदेखि नै राष्ट्रियताको भावना जगाउन, नेतृत्व क्षमता विकास गर्न र सङ्कटका बेला खट्न सक्ने रिजर्भ फोर्सका रूपमा जनशक्ति तयार पार्न यो विधेयक महत्त्वपूर्ण मानिएको छ। प्रधानमन्त्री एवं रक्षा मन्त्री बालेन शाहले यसलाई समय सापेक्ष बनाउन संसदमा पेश गरेका हुन्। सेनाका रिटायर्ड जनरलले चलाउने राष्ट्रिय सेवा दलबाट तालिम दिन साथै प्रदेशमा सेनाको कमान्डमा शिक्षालय खोल्ने प्रस्ताव पनि छ। बर्ड फ्लूको बहानामा खसीको मासुमा मनपरी मूल्य प्रति किलो 1700 सम्म व्यापारीहरूले असुलेको भेटियो। मूल्य सीमा तोक्ने सरकारको तयारी। काठमाडौँ उपत्यका लगायतका ठाउँहरूमा बर्ड फ्लूको डरले कुखुराको मासु बिक्री हुन कम भएपछि खसीको मासुको मूल्य ह्वात्तै बढेको छ। कुखुराको मासुको विकल्पमा खसीको मासुको माग बढेको मौका छोपी व्यापारीहरूले प्रति किलो 300 देखि 400 रुपियाँसम्म मूल्य वृद्धि गरेका छन्। अझ केही मासु पसलले खसी पाउन छाडेको बताइरहेका छन्। बजारमा खसीको मासुको भाउ अचाक्ली बढाएपछि सरकारले मूल्यको सीमा तोक्ने तयारी पनि थालेको छ। पछिल्लो केही समयदेखि काठमाडौँमा खसीको मासुको मूल्य प्रति किलो 1600 रुपियाँसम्म पुर्याइएको र व्यापारीहरूले अभावको कृत्रिम बहाना बनाएको जनगुनासो आएपछि कृषि वन तथा पर्यावरण मन्त्रालयले यस्तो तयारी गरेको हो। खास गरी बर्ड फ्लूको डरका कारण कुखुराको मासुको विकल्पमा खसीको मासुको माग बढेको मौका छोपी व्यापारीहरूले प्रति किलो 300 देखि 400 रुपियाँसम्म मूल्य वृद्धि गरेका हुन्। अझ केही मासु पसलले खसी पाउन छाडेको बताइरहेका छन्। यसैबीच कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले बजार मूल्यमा भएको मूल्यवृद्धिप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएकी छन्। मन्त्री चौधरीको सचिवालयका अनुसार मन्त्रालयले बजारको वास्तविक मूल्य र अवस्थाको विस्तृत तथ्याङ्क सङ्कलन गरिसकेको छ। बजारमा खसी बोकाको अभाव भएको र महँगोमा खरिद गर्नु परेको भन्ने व्यापारीहरूको दाबीलाई बाख्रापालक किसानहरूको छाता सङ्गठनले भने सिधै अस्वीकार गरेको छ। नेपाल व्यावसायिक बाख्रापालक महासङ्घका अध्यक्ष गोविन्द सुवेदीले रोगको बहाना बनाएर बिचौलियाको चलखेल धेरै भएको आरोप लगाएका छन्। बर्ड फ्लूका कारण मासुको चाप केही बढे पनि काठमाडौँमा दैनिक 4000सम्म खसी बोका नियमित रूपमा भित्रिरहेको सुवेदीको दावी छ। सामान्य दिनमा पनि काठमाडौँको माग त्यति नै रहेको उनको भनाइ छ। बजारमा उपभोक्ता ठगिँदा र व्यापारीले अकुत नाफा कमाउँदा पनि गाउँका किसानले भने 10 वर्ष पुरानै मूल्यमा खसी बोका बेच्न बाध्य भएको उनको गुनासो रहेको छ। अहिले देशभर 11 जिल्लाका 100 ठाउँमा बर्ड फ्लूको संक्रमण देखिएको छ। गत चैतमा काभ्रे र सिन्धुपाल्चोकमा बर्ड फ्लू रोगको संक्रमणको जोखिम हुन नदिन उच्च सतर्कता अपनाइने निर्णय पनि गरिएको थियो। देशका केही स्थानमा पालिएका कुखुरामा बर्ड फ्लू संक्रमण देखिएपछि यी दुई जिल्लामा पनि जोखिम हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षाका उपाय कडा पार्न लागि थियो। यता कागका कारण काठमाडौँ उपत्यकामा बर्ड फ्लू फैलिएको पशु सेवा विभागले बताएको छ। कागमा देखिएको संक्रमण 21 दिनसम्म रहने भएकाले धेरै नै बर्ड फ्लू रोग सार्न सक्ने उनको भनाइ छ। गायिका इप्सल सन्ज्याल अछाम र छाउपडी प्रथा सम्बन्धी दिएको अभिव्यक्तिका कारण विवादमा सार्वजनिक रूपमा मागिन माफी। गायिका इप्सल सन्जालले एक टेलिभिजन अन्तर्वार्तामा अछाम र छाउपडी प्रथा सम्बन्धी दिएको अभिव्यक्ति विवादमा परेपछि सार्वजनिक रूपमा माफी मागेकी छन्। अछामको मान्छे अमेरिकामा बस्नुहुन्छ रे, तर त्यहाँ पनि छाउगोठ छ रे, ठाउँ परिवर्तन गरे पनि चेतना परिवर्तन भएन भन्ने आशयको अभिव्यक्ति दिएपछि उनीमाथि अहिले चर्को आलोचना भइरहेको छ। उनले फेसबुक मार्फत आफ्नो भनाइबाट अछामवासीको भावना आहत भएको स्वीकार गर्दै हृदयदेखि क्षमा याचना गर्दै लेखेकी छन्। सबैभन्दा पहिले म माफी चाहन्छु जसको दिलमा मेरो अभिव्यक्तिका कारण चोट पुग्यो, मेरो कारण तपाईहरूलाई अपमानको महसुस भयो, त्यसका लागि अन्तर्हृदयदेखि क्षमा चाहन्छु। सम्पूर्ण अछामवासी आमाबुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा फेरि पनि दुई हात जोडेर माफी माग्न चाहन्छु। अब थोरै मेरो अभिव्यक्तिको बारेमा जानकारी गराउन चाहन्छु। म अमेरिकामा बस्ने मान्छे होइन र मैले अमेरिका देखेकी पनि छैन, त्यसैले तपाईहरूले भन्नुभएको कुराको प्रमाण म अहिले पुष्टि गर्न सक्दिनँ, त्यसैले पनि म मेरो अभिव्यक्तिप्रति पुनः क्षमा चाहन्छु। म 7-8 कक्षा पढ्ने बेलादेखि नै छाउपडी प्रथाका बारेमा बोल्दै र मेरो सिप क्षमताले भ्याएसम्म यसका बारेमा काम गर्ने संस्थासँग जोडिँदै आइरहेको छु। यो समस्या हाम्रो कर्णाली र सुदूरपश्चिममा अहिले पनि व्याप्त छ। त्यही क्रममा मैले केही दिन अगाडिदेखि महिनावारी मर्यादित हुनुपर्छ, आफ्नो स्वास्थ्यको ख्याल कसरी गर्न सकिन्छ र महिनावारीका बेला कसरी आफू सफा रहने र सुरक्षित रहने भन्ने विषयमा टिकटक र रिल्सहरू बनाएकी थिएँ। त्यही देखेर मेरो गीत सङ्गीतलाई माया गर्ने एकजना मेरो शुभचिन्तकले मलाई अमेरिकादेखि फोन गर्नुभयो। उहाँसँग यिनै कन्टेन्टका बारेमा कुरा भयो। कुरा गर्दै जाँदा उहाँले नै भन्नुभयो, तपाईँहरूको ठाउँमा अहिले पनि त्यस्तो छ है जुन अमेरिकामा आएर बस्नेहरूको चेतना फेरिएको छैन। मेरो एरियामा बस्ने एकजना अछामको मान्छे हुनुहुन्छ, उहाँले पनि मिन्स हुँदा घरमा बस्न दिनुहुन्न, बाहिर नै एउटा कोठा छ त्यतै बस्नुहुन्छ, घरभित्र पस्न दिनुहुन्न भनेर कुरा कहानी भएको थियो। मैले त्यति बेला को हो, नाम के हो भनेर सोध्ने कुरा नै भएन। त्यसपछि उहाँसँग मेरो फेरि कुराकानी नै भएन। मैले सोचिरहेको थिएँ कि हामी त भौगोलिक, सामाजिक र हाम्रो संस्कारका रूपमा अलिक पछाडि हौँला, तर हामी सहरमा बसेर बुझेका मान्छे, अझ त्यसैमाथि अमेरिका जस्तो विकसित मुलुकमा पुग्ने मान्छेहरूमा पनि चेतनाको विकास हुन सकेको रहेनछ। हाम्रा अरू अवस्थाहरू जतिसुकै परिवर्तन भए पनि जबसम्म हाम्रो चेतनाको विकास हुँदैन तबसम्म एउटा छोरी, एउटा श्रीमतीले यस्तो भोगिरहनुपर्छ भनेर खुल्दुली भइरहेको थियो। त्यसै बीचमा म मिडियाहरूदेखि टाढा रहने विशेषताको मान्छे, तर न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा अन्तर्वार्ताका लागि बोलाएपछि त्यहाँ पुगे। कार्यक्रम प्रस्तुता राज श्रेष्ठज्यूले मैले गरिरहेका सामाजिक कामको विषय आउँदा मेरो मनमा खेलिरहेको त्यही कुरा मेरो अभिव्यक्तिका रूपमा आयो, जो मेरो कुनै नियतवश अछामवासी आमा बुबा दिदीबहिनी र सिङ्गो अछामको इज्जत प्रतिष्ठा र अस्तित्वमाथिको प्रहार थिएन। मेरो बोली नियतवश थियो या अन्जान थियो भन्ने कुरा तपाईँहरूले एउटा क्लिप भन्दा पनि पुरै अन्तर्वार्ता हेर्नुभयो भने बुझ्न सक्नुहुनेछ भन्दै उनले यसरी माफी माग्दै आफ्नो कुरा राखेकी हुन्।
राइट सञ्चार, देशको मुहार।